अहिले धादिङ जिल्लामा रहेका अधिकांश ग्रामीण सडकहरू बन्द हुने अवस्थामा पुगेको छ। सडक मात्र खन्ने र सडकको स्तर उन्नति नगर्ने भएका कारण ग्रामीण सडकहरूको अवस्था यस्तो भएको हो। मुख्य गरी उत्तरी धादिङलाई सदरमुकामसम्म जोड्ने र गोर्खा जिल्लालाई धादिङसँग जोड्ने मुख्य सडकको अवस्था निकै दयनीय बनेको छ, जसका कारण मानिसहरू धेरैजसो पैदल हिँडेर नै गन्तव्यतर्फ जाने गर्दछन्। सडक सञ्चालनमा आएको 3 दशक बितिसक्न लाग्दा समेत सडकको स्तर उन्नति नभएका कारण 27 किलोमिटर दूरी पार गर्न दिनभरि लाग्ने गर्दछ। प्रत्येक वर्ष यी दुई सडकमा मर्मतको नाममा लाखौं रकम खर्च गरेको पाइन्छ। सडकको अवस्था भने जस्ताको त्यस्तै हुने गर्दछ। सडकको अवस्था बिग्रिएका कारण 2 घण्टामा पार गर्न सकिने धादिङ बेसी आरुघाटको यात्रा तय गर्नका लागि दिनभर लाग्ने भएपछि यात्रुहरूले समेत सरकारले बेवास्ता गरेको आरोप लगाएको छ भने साङ्कोस तिप्लिङ सडकमा त सामान्य पानी परेको समयमा पनि सवारी नै चल्न सक्दैन।
ठाउँमा चाहिँ मलाई लाग्छ नियमित पहल कदमी गरेर नेतृत्व गरेर भएको जस्तो लाग्छ।
गत महिना मात्र लाखौं खर्च गरेर यो सडक मर्मत गरेको भए पनि धादिङ बेसी आरुघाट सडक खण्ड भने अहिले सवारी नै चलाउन नसक्ने अवस्थामा पुगेको छ। साङ्कोस तिप्लिङ सडक त बन्द जस्तै भएको छ। मर्मतको नाममा यस सडकहरूमा जिल्ला विकास समिति र सडक विभागले वार्षिक लाखौं रकम खर्च गरेको भए पनि काम भने सडकको सामान्य खाल्डाखुल्डी समेत पुरेको देखिँदैन। वार्षिक रूपमा सरकारलाई कर पनि तिर्ने गरेको र पटके सडक कर पनि दैनिक तिर्दै आएको भए पनि सडकको स्तर उन्नति कहिले नहुने चालकहरू बताउँछन्। जसका कारण यात्रुहरूले जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता रहेको छ भने सवारी चालकहरूलाई सवारी साधन कसरी सुरक्षित पुर्याउने भन्ने चिन्ता पनि हुने गरेको छ। सडकको अवस्था बिग्रिएको कारण सवारी साधनहरूले यात्रुलाई मनलाग्दी भाडा समेत असुल्ने गरेको छ भने माल सामान ढुवानीमा वर्षा सुरु हुने बित्तिकै झन्डै साबिकको भन्दा तेब्बरसम्म भाडा असुल्ने गर्दछ। हरेक वर्ष वर्षा सुरु भएको केही समयमा नै धादिङको उत्तरी क्षेत्र र गोर्खाका केही गाउँ विकास समितिहरूमा दैनिक उपभोग्य वस्तुहरूको मूल्य आकाशिने गर्छ भने उपभोग्य वस्तुहरूको अभाव समेत हुने गरेको छ। सडकमा सवारीका साधनहरू चल्न नसक्दा बर्खाको समयमा उत्पादन हुने तरकारी लगायत अन्य कृषिजन्य उपज बिक्रीका लागि बजारसम्म लग्न समेत कठिनाई हुने गर्दछ। शिव सिलवाल, नेपाल टेलिभिजन, आरुघाट, धादिङ।